21औं शताब्दीमा आएर आर्थिक उन्नति नै हो तपाईँको समृद्धिको ठाउँमा पुग्ने। भइरहेको सरकारलाई पनि हामी के चाहन्छौँ भने 4 महिना भयो, तुरुन्तै अहिले हामीले केही सरकारको चाहिँ इभ्यालुएट गर्नु गलत हुन्छ। उहाँहरू गरिरहनु भएको छ होला, अब युवाहरू हुनुहुन्छ, एउटा सफा छवि भएर आउनु भएको छ र हामी उहाँहरूलाई सहयोग गरौँ। लगानी नहुनुमा विभिन्न कारणहरू होला, तीमध्ये एउटा कारण चाहिँ के हुन्छ भने ब्याङ्कहरूको नीति नियमहरू जुन छ त्यो नीति नियमहरू चाहिँ लगानी वातावरण मैत्री छ कि छैन भनेर एकचोटि हामीले इभ्यालुएट गर्नुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले चाहिँ के भन्नुहुन्छ भने पैसा थुप्र्यो, लगानी भएको छैन, तर हाम्रो सेक्टरबाट साना तथा मझौला व्यापारी र उद्योगले हेर्दाखेरि हामीलाई लोन चाहिएको छ, तर उहाँहरू दिन सक्नु भएको छैन। जो अलिकति अनुभवी छन्, जसले अलिकति काम गरिरहेछन्, राष्ट्रलाई आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्न खोजिरहेछन् भने अलिकति सहुलियतमा तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ लोन दिइदिनुहोस्, अलिकति खुकुलो गरिदिनुहोस् हात। जहिले तहिले तपाईँ कसेर तपाईँको चाहिँ कसरी लोन जान्छ त, जाँदै जाँदैन। कुनै पनि व्यापार व्यवसाय गर्ने भने आजको दिनमा तपाईँको चाहिँ हामी ब्याङ्कलाई गुहार्नै पर्छ। मैले सिकेको सिप, पढेको र जानेको कुरा अनुसार चाहिँ म उद्योग धन्दा चलाउँछु या व्यापार गर्छु भन्यो भने अलिकति फेसिलिटी दिएर अलिकति खुकुलो नीति नियम चाहिँ त्यसलाई चाहिँ SME 2 भनेर हामीले गऱ्यौँ भने बेटर हुन्छ जस्तो लाग्छ। कृषिमा सरकारले 3% तपाईँको चाहिँ ऋण दिइरहेछ भने केही समयको लागि चाहिँ साना तथा मझौला उद्योगलाई ऊ एक ठाउँमा नपुगिन्जेलसम्म 2 वर्ष होला, 3 वर्ष होला या 4 वर्ष होला या 5 वर्ष होला, एउटा सहुलियत ब्याजमा लोन उपलब्ध गराइदियोस्। सरकारले चाहिँ चाँडोभन्दा चाँडो एउटा ठुलो राम्रो त्यो तपाईँको चाहिँ एक्जिबिसन सेन्टर बनाइदियोस्। अब गाडीको मात्रै होइन, भोलि गएर हाम्रै चाहिँ नेपालमै उत्पादित वस्तुहरूको पनि एक्जिबिसन गर्नुपर्ने हुन्छ।
नमस्ते सर, तपाईँ यात्रा म्यागजिन एल्बममा हजुरलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, हजुर धन्यवाद हजुर। अब यसमा हजुरको हामीले धेरै पछि दुई तिहाईको सरकार पाएका छौँ। हाम्रो यो आर्थिक उन्नति प्रगतिमा एउटा ठुलो बाधा अडचन भनेको चाहिँ राजनीतिक अस्थिरता नै थियो। त्यो भनेको चाहिँ हजुरको सरकार चाहिँ तपाईँको चाहिँ 6 महिने, 9 महिने, 12 महिनामा परिवर्तन हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अलिक हामी यो नीति नियमहरू बनाउनलाई र बनाएको नीति नियमहरूलाई कार्यान्वयन गर्नमा अप्ठ्यारोहरू पाएका थिए। र अर्को आर्थिक उन्नति प्रगतिको कुराहरूमा हामीले हेर्ने हो भने हाम्रो सरकारहरूको नीति नियमहरू चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली जति हुनुपर्ने त्यति थिएन। र अब अहिले हामीले जुन भदौ 23-24 गतेको आन्दोलन पछि जुन एउटा हामीले चाहिँ एउटा बलियो दुई तिहाईको सरकार पाएका छौँ र उहाँहरूले जुन किसिमको स्टेपहरू चालिरहनु भएको छ, जुन एउटा अगाडि बढ्नु खोजिरहनु भएको छ, अब त्यसमा हामी उत्साहित नै छौँ, हामी निजी क्षेत्रहरू उत्साहित नै छौँ। त्यसमा पनि अझ बढी हामी भन्दाखेरि चाहिँ मध्यम खालका व्यापारीहरू चाहिँ अझ बेसी हामी चाहिँ आशावादी छौँ, किनभने उहाँहरूको डे वानदेखिको उहाँहरूको फोकस नै केमा छ भन्दाखेरि मध्यम व्यापारीहरूलाई चाहिँ उकासौँ, माथि लैजाउँ भन्ने सोच उहाँहरूको देखिन्छ। अब त्यो एकदमै हामीले चाहिँ पोजिटिभ रूपमा हेरेका छौँ। र उहाँहरूले जुन एउटा चाहिँ 25 करोडसम्मको चाहिँ पुँजी भएको कम्पनीको चाहिँ एकद्वार प्रणालीबाट दर्ता गर्ने भन्नुभयो। नत्र भने पहिले तपाईँको चाहिँ कम्पनी कार्यालय जानु पर्थ्यो, त्यसपछि घरेलु जानु पर्थ्यो, फेरि विभिन्न निकायहरूमा गएर चाहिँ जुन एउटा चाहिँ कठिनाइ हामीले भोगिरहेका थियौँ, अब त्यो अहिले भोग्नु पर्दैन। त्यस्तै गरेर उहाँहरूको चाहिँ अहिले विभिन्न किसिमको चाहिँ नीति नियमहरू परिवर्तन भएर आइरहेकै छन्। एउटा के कुरो देखिरहेको छ भन्दाखेरि अलिकति उहाँहरू चाहिँ सरकारमा अनुभव नभएको कारणले केही निर्णयहरू गर्नुहुन्छ र फेरि त्यो निर्णयबाट फेरि पछि हट्नुहुन्छ। अब त्यो कारणहरू गर्दाखेरि चाहिँ हामीमा अलिकति चाहिँ कन्फ्युजन भइरहेछ। तर हामी आशावादी छौँ र आउने यो सरकारले चाहिँ डेफिनेटली हामीलाई चाहिँ राम्रै हुन्छ भन्ने हामीले चाहिँ लिएका छौँ। अब यसमा अहिलेको अवस्थामा हामीले हेर्दाखेरि के देखिन्छ भने अब ब्याज हजुरले भने जस्तो न्यून स्तरमा आएको छ। अब राष्ट्र ब्याङ्कमा अथवा ब्याङ्कहरूमा चाहिँ पैसा तपाईँको चाहिँ लगानी योग्य पैसा 13 खरब मात्रै छ भने 13 खरबभन्दा बेसी छ भन्ने चाहिँ कुरा आएछ। त्यसै गरी रेमिटेन्स पनि हजुर हेर्नुहुन्छ भने तपाईँको चाहिँ झन्डै 2 खरबको हाराहारीमा मासिक रूपमा आइरहेछ। र यो सबै कारणले हेर्दाखेरि हाम्रो मोनिटरी उसमा हेर्ने भने हामी एकदम अहिले राम्रो पोजिसनमा छौँ। तर के भने लगानी भइरहेको छैन। लगानी नहुनुमा विभिन्न कारणहरू होला, तीमध्ये एउटा कारण चाहिँ के हुन्छ भने ब्याङ्कहरूको नीति नियमहरू जुन छ त्यो नीति नियमहरू चाहिँ लगानी वातावरण मैत्री छ कि छैन भनेर एकचोटि हामीले इभ्यालुएट गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको लागि अब मध्यम स्तरको हामी उद्योग व्यापारीहरू चाहिँ ब्याङ्कमा गएर पैसा माग्यौँ अथवा हामीलाई चाहिँ एउटा कुनै प्रोजेक्ट देखाएर चाहिँ हामीले ब्याङ्कसँग चाहिँ लोनको लागि चाहिँ प्रपोजल लिएर गयौँ भने उहाँहरूले चाहिँ 100% अहिले धितोको कुरा गर्नुहुन्छ, होइन। अब हामीसँग धितो भएर हामीसँग पैसा भएर त ब्याङ्कसँग जाने कुरै थिएन, होइन। त्यो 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 त्यस्तो बाधा अडचनहरू छ। त्यस्तै गरेर अर्को फेरि राष्ट्र ब्याङ्कको एउटा नीति छ तपाईँको चाहिँ योभन्दा अगाडिको गभर्नरको पालामा आएको थियो, उहाँहरूले चाहिँ के लगाइदिनु भयो भने चालु पुँजी कोष भनेर लगाइदिनु भयो। अब त्यसले पनि अहिले हामीले चल्ने ठाउँै छैन। र यति तपाईँको चाहिँ कुनै जमानामा तपाईँको चाहिँ एउटा सेयर किन्छु भन्दाखेरि तपाईँको 10-12 पेजको चाहिँ डकुमेन्ट भर्नु पर्थ्यो भने अहिले ठ्याक्कै त्यस्तै छ, डकुमेन्टेसन धेरै छ। अब जस्तो हामी चाहिँ अब डिजिटलाइजमा गइसकेका छौँ, एनआइडी हामीले चाहिँ राष्ट्रिय होइन पत्रहरू चाहिँ अब डिजिटलाइज भएको छ, सब हरेक थोक हाम्रो चाहिँ डिजिटल भइसकेको छ भने राष्ट्र ब्याङ्कले पनि तुरुन्तको तुरुन्त चाहिँ यो डकुमेन्ट कम गर्नलाई र झन्झटिलो कम गर्नलाई चाहिँ एउटा डिजिटलाइज सिस्टम डेभलप गर्यो भने बेटर हुन्छ। र अर्को कुरो भन्दाखेरि अब कन्जर्भेटिभ तरिकाले जुन परम्परागत रूपले चाहिँ जुन ब्याङ्किङ सेक्टर चलिरहेको थियो अब त्यसरी चल्नु सक्दैन, किनभने धेरै विकल्पहरू आइसकेको छ, होइन। जस्तो हाम्रो नीति, सरकारको नीति नियम र अथवा राष्ट्रको नीति नियमले हामीले बाहिर लगानी गर्नु नपाउला, तर हाम्रो बच्चाहरू त बाहिरै छन्, होइन। उता तपाईँको चाहिँ उनीहरूले चाहिँ आफ्नो एउटा एक्सप्लोर गर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब जग्गाको यहाँ कारोबार घटेको छ। आज काठमाडौँको तपाईँको 4 आना जग्गा किन्ने पैसाले तपाईँको चाहिँ अस्ट्रेलियाको तपाईँको सिडनीको आसपास क्षेत्रमा तपाईँको चाहिँ फ्ल्याट आउँछ, होइन। भनेपछि मान्छेले किन यहाँ किन्छ त? जो बच्चा उता पढ्नु गएको छ उतै उसले पिआर लिन्छ, उतै उसले चाहिँ तपाईँको चाहिँ भोलि घरजम गर्छ, जागिर गर्छ, उतै उसले चाहिँ एसेट गर्छ। अहिले भइरहेको यस्तो परिपाटी छ। त्यसैले गर्दाखेरि ठुलो हर्डल कहाँ छ भने राष्ट्र ब्याङ्कले चाहिँ के भन्नुहुन्छ भने पैसा थुप्रियो, लगानी भएको छैन। तर हाम्रो सेक्टरबाट साना तथा मझौला व्यापारी र उद्योगले हेर्दाखेरि हामीलाई लोन चाहिएको छ, तर उहाँहरू दिन सक्नु भएको छैन। त्यसैले नीति नियममा परिवर्तन गर्नु पर्यो अलिकति। जस्तो मानिलिउँ उदाहरणको लागि चाहिँ जुन एउटा मध्यम स्तरको व्यापारीहरूले चाहिँ अहिले तपाईँको चाहिँ 5 वर्ष 10 वर्षदेखि काम गरिरहेछन् भने उनीहरूको चाहिँ पास्ट ट्र्याक हेरेर चाहिँ यदि 2-3 वर्षदेखि चाहिँ कन्टिन्यू प्रफिटमा छ, यही क्षेत्रमा काम गरिरहेको अनुभव छ र तपाईँको चाहिँ उनीहरूले चाहिँ कोभिडको टाइममा पनि चाहिँ कम्पनीलाई चाहिँ जोगाएर माथि ल्याएको छ, तपाईँको भुइँचालोको टाइममा पनि तपाईँको चाहिँ कम्पनी जोगाएर माथि ल्याएको छ, होइन, कम्पनीलाई चाहिँ राम्रैसँग हाँकेको छ भने त्यस्ता कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। किनभने सानो नै ठुलो हुने हो, ठुलो त ठुलो भइसक्यो, होइन। जुन बच्चा हामी हेऱ्यौँ भने तपाईँको एउटा नर्सरीमा एडमिसन हुने बच्चा र तपाईँको 10 क्लासमा गरिने बच्चाको ट्रिटमेन्ट चाहिँ एउटै हुँदैन, फरक हुन्छ। भनेपछि त्यसमा पनि तपाईँको चाहिँ 1 क्लासदेखि 5 क्लाससम्मको बच्चालाई गर्नुपर्ने माया प्रेम र उसलाई गाइडेन्स फरक होला। त्यसै 5-6 क्लासदेखिको 10 क्लाससम्मको बच्चालाई गर्नुपर्ने मोनिटरिङ गर्नुपर्ने, उसलाई चाहिँ सिकाउनु पर्ने कुराहरू फरक होला। त्यसले गर्दाखेरि अहिले के ब्याङ्किङहरूमा के छ भने सबै थोक एसएमई भनेको छ। 5 लाख लोन माग्नु गयो भने एसएमई, 10 करोड लोन माग्नु गयो भने एसएमई। त्यो हेर्ने नजर एक गर्नु हुँदैन। अब म के भन्छु, मैले के सजेस्ट गर्छु भने एसएमई 1 भन्नुहोस् एउटा सेगमेन्ट सेक्टरलाई, त्यसैभित्र पनि एसएमई 2 भन्नुहोस् अर्को सेक्टरलाई, जो अलिकति अनुभवी छन्, जसले अलिकति काम गरिरहेछन्, राष्ट्रलाई आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्न खोजिरहेछन् भने अलिकति सहुलियतमा तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ लोन दिइदिनुहोस्, अलिकति खुकुलो गरिदिनुहोस् हात। जहिले तहिले तपाईँ कसेर तपाईँको चाहिँ कसरी लोन जान्छ त? जाँदै जाँदैन। अब यसमा चाहिँ अहिले सरकारले पनि साना तथा मझौलालाई चाहिँ धेरै नै फोकस गर्ने भनेर बजेट पनि आयो, तर त्यसमा स्पष्ट कुराहरू आएको छैन, होइन। प्याकेजहरू त ल्याउनु भएको छ उहाँहरूले, धेरै तपाईँको चाहिँ कुराहरू गर्नुभएको छ। अब त्यसलाई सपोर्ट गर्ने भनेको कुनै पनि व्यापार व्यवसाय गर्ने भने आजको दिनमा तपाईँको चाहिँ हामी ब्याङ्कलाई गुहार्नै पर्छ। अनि काठमाडौँमा तपाईँको एउटा सानोभन्दा सानो चाहिँ तपाईँको चाहिँ एउटा सटरमा तपाईँले दोकान खोल्छु भन्दा पनि 25-30 लाखदेखि लिएर 1 करोड 1.5 करोड रुपियाँ लागिहाल्छ। सबैसँग त्यो पुँजी हुँदैन। मान्छेहरूसँग आइडिया हुन्छ, मिहिनेत गर्न सक्ने क्षमता हुन्छ, होइन। त्यसैले उहाँहरूको त्यो क्षमतालाई र उहाँको आइडियालाई चाहिँ त्यसलाई चाहिँ वास्तविक रूपमा उतार्नु त तपाईँको पैसै चाहिन्छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कहरूमा गयो भने तपाईँको उहाँहरूको नीति नियमले धेरै गाह्रो बनाएको छ। र अर्को कुरो तपाईँको एसएमईलाई चाहिँ मैले क्याटेगोराइज किन गर्नु भनिरहेको छु भन्दाखेरि एउटा 10 लाख 20 लाख 25 लाख लोन लिनेको र तपाईँको 10 करोड 20 करोड लोन माग्नेको चाहिँ फरक हुनसक्छ। त्यो रिक्वायरमेन्ट। यदि कुनै कम्पनीले या कुनै व्यक्तिले चाहिँ तपाईँको चाहिँ दसौँ वर्ष एउटा कम्पनीमा काम गरेर अनुभव हासिल गरेको छ र ऊ चाहिँ तपाईँको चाहिँ म यही मैले सिकेको सिप, पढेको र जानेको कुरा अनुसार चाहिँ म उद्योग धन्दा चलाउँछु या व्यापार गर्छु भन्यो भने अलिकति फेसिलिटी दिएर अलिकति खोकुलो नीति नियम चाहिँ त्यसलाई चाहिँ एसएमई 2 भनेर हामीले गऱ्यौँ भने बेटर हुन्छ जस्तो लाग्छ। अब जस्तो उदाहरणको लागि दसौँ 15 वर्षदेखि मैले काम गरिरहेको छु, होइन। अब मैले भुइँचालोमा पनि कम्पनीलाई चाहिँ माथि उठाएर ल्याएको छु, तपाईँको कोभिडमा पनि कम्पनीलाई मैले टिकाइराखेको छु भने आजको त्यसपछि त्यति मात्रै होइन, राजनीतिक अस्थिर हुँदा पनि हामीले चाहिँ कम्पनीलाई टिकाइराखेको छौँ भने अब यही नै हाम्रो एउटा क्षमताको चाहिँ एउटा कसी हो।
यही
यही नै हामीले देखिरहेको चाहिँ यति यस्तो अवस्थामा यस्तो परिस्थितिमा पनि यसले कम्पनी टिकाइरहेको छ, यसको ब्यालेन्स सिट चाहिँ पोजिटिभ छ भने यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ कदर गर्नु पऱ्यो कि। अब त्यो भर्खर एउटा चाहिँ पढेर आएको बच्चालाई दिने 10-15 लाखको चाहिँ लोन माग्नु जानेको जस्तो चाहिँ नीति नियम अथवा कागजपत्र अथवा डकुमेन्ट अथवा पोलिसीले चाहिँ तपाईँको चाहिँ 20 वर्षदेखि चाहिँ काम गरिरहेकोहरूलाई सम्भव हुँदैन। त्यसैले उहाँहरूले अलिकति खकुलो नीति ल्याउनु भयो भने अहिले ब्याङ्कमा थुप्रेको पैसा तपाईँको स्वाट्टै तपाईँको चाहिँ बजारमा आउँछ, होइन। तपाईँको मध्यम तथा साना औद्योगिक व्यवसायीहरू हजारवटा उद्योग तपाईँको 2000 उद्योग तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ आयातित भइरहेको वस्तुलाई प्रतिस्थापन गर्ने खालको उद्योगहरू यहाँ खोल्नु सक्छ। आज साधारण उदाहरणले एउटा टुथपेस्टकै सानो फ्याक्ट्री पनि खोल्नु सक्छ। किन हिजोको आजभन्दा 20-22 वर्ष अगाडि तपाईँको एउटा चाहिँ डिस्ट्रिब्युसन च्यानल सिस्टमेटिक भएको थिएन। आजकल तपाईँको चाहिँ हरेक सहरमा डिपार्टमेन्टल स्टोरहरू छ, तपाईँको चाहिँ व्यवस्थित तपाईँको चाहिँ बजार छ आज भने एउटा सानो टुथपेस्ट बनाउने एउटा साना तथा मझौला उद्योगले पनि राम्रैसँग कारोबार गर्नु सक्छ। त्यसमा आज त हिजोकै जस्तो एउटै खालको टुथपेस्ट हुनुपर्छ भन्ने छैन। आजकल त आयुर्वेदिक भन्यो, के के टुथपेस्ट भन्यो, त्यसले गर्दाखेरि हामीसँग आफ्नै देशमा जडीबुटीहरू छन्। त्यस्तो उद्योगहरूलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्यो भने डेफिनेटली यो पैसा तपाईँको बजारमा निस्किन्छ र ती साना मझौला उद्योग नै भोलि गएर ठुला हुने। आज जुन 10 करोड 20 करोड 50 करोडको चाहिँ कारोबार गरिरहेको छन् भने भोलि गएर त्यो 500-600 करोडको कारोबार गर्ने त्यही कम्पनीहरू हुन्छन्। आज 20 जनाको चाहिँ रोजगारी दिइरहेछ भने भोलि 2000 जनालाई रोजगारी दिने त्यही कम्पनीहरू हुनसक्छ। यसमा यस्तो छ, हजुरको नीति नियममा हामीले जुन कुराहरू भनिरहेको छौँ, नीति नियमहरू एउटा चाहिँ प्राइभेट सेक्टर अथवा निजी क्षेत्र तपाईँको चाहिँ लाई सहयोग पुग्ने खालको आउनु पर्यो, नम्बर 1 त छँदैछ। तर ओभरअलमा मैले देखेर मैले जानेको चाहिँ के हो भने हजुरको इकोसिस्टम बन्नु भने जस्तो बनाएको छैन। इकोसिस्टम भन्नाले के हुन्छ भने हजुरको सबै क्षेत्रको तपाईँको चाहिँ सबै विभागको सबै मन्त्रालयको चाहिँ एउटा कोअर्डिनेसनमा हुने कुरो एक इकोसिस्टम हो, त्यो तपाईँको चाहिँ देखिँदैन। जस्तो मैले उदाहरणको लागि दिन्छु हजुरको, मानिलिउँ मैले एउटा चाहिँ कुनै 10 करोडको एउटा चाहिँ इन्डस्ट्री खोल्ने मैले प्लानिङ गरेँ भने एउटा साना तथा मझौला व्यापारीहरूसँग कति चाहिँ क्यास हुन्छ र? 1 करोड, 2 करोड, 3 करोड, बाँकी 7 करोड त मैले लोनै लिनुपर्ने हुन्छ। मैले उद्योग खोल्न सबभन्दा मलाई पहिले के चाहिन्छ? मलाई त पहिले ठाउँ चाहिन्छ। मैले अब त्यो ठाउँ मैले के आजको दिनमा मलाई साना तथा मझौला व्यापारीहरूको लागि समस्या के छ भने ठाउँको लागि जग्गा किन्नु पर्यो। अब सरकारले छुट्याइदिएको औद्योगिक क्षेत्रहरू त ठुल्ठुलो व्यापारीहरूले पहिले नै ओगट्नु भएको छ। हामीले होइन, तपाईँको सेजमा तपाईँको कुरा गर्नुहुन्छ भने एक्सपोर्ट गर भन्नुहुन्छ, निर्यात गर भन्नुहुन्छ। आज हामी निर्यातको कुरो नगरौँ न, हामी इन्डिया र चाइना जस्तो चाहिँ ठुलो औद्योगिक राष्ट्रहरू छेउमा हुँदा हुँदै हामीले उहाँहरूसँग कम्पिटिसन गरेर निर्यात गर्नै सक्दैनौँ। तर हामी के गर्न सक्छौँ भने आन्तरिक खपतमा अथवा आयातित वस्तुलाई प्रतिस्पादन गर्ने खालका उद्योगहरू खोल्न सक्छौँ। त्यो हामीले ठुलो ठुलो उद्योग पनि सोच्नु पर्दैन, सानो एउटा उद्योग हामीले सुरु गर्न सक्छौँ। भने 10 करोडको मैले एउटा उद्योग खोल्ने प्लानिङ गरेँ भने हजुरको चाहिँ सबभन्दा पहिले मलाई जग्गा चाहियो। अब म जग्गामा औद्योगिक क्षेत्रमा पाउँदिनँ, औद्योगिक क्षेत्र त पहिले नै तपाईँको चाहिँ ठुलो ठुला व्यापारीहरूले ओगट्नु भएको छ, भले त्यहाँ कुनै उद्योग होस् या नहोस् उहाँहरूले ओगटेर राख्नु भएको छ। औद्योगिक क्षेत्र भनेको त उद्योग धन्दा खोल्ने हो, त्यो गाडीको सोरुम गर्ने, स्टोर बनाउने त होइन त्यो, होइन। त्यसै गरेर सेजमा हजुरको चाहिँ अब निर्यात गर भन्नुहुन्छ, निर्यात गर्न सक्दिनँ मैले, कसरी त्यहाँ एप्रोच गर्ने। त्यसले गर्दाखेरि हामीसँग भएको थोरै पुँजी तपाईँको जग्गा किन्दै जान्छ। हाम्रो मैले इकोसिस्टमको कुरो यहाँ किन गरिरहेको भन्दाखेरि सबभन्दा पहिले हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस् सरकारले। अब जग्गा उपलब्ध गराइदिने मन्त्रालय को हो त? एउटा त्यो छुइदिनु पर्यो। त्यसपछि हामीले जग्गा पायौँ, हामीसँग भएको 2-3 करोड रुपियाँ पुँजी जुन छ, अब त्यो पुँजीले हामीले के गर्छौँ, त्यहाँ भौतिक पूर्वाधारहरू बनाउन थाल्छौँ हामीले, होइन, बनायौँ। अब हामीलाई के भने हामी आयात भइरहेको वस्तुलाई प्रतिस्पादन गर्नलाई त हामी त आयात हुने वस्तुभन्दा त सस्तो हुनु पर्यो या बराबरको हुनु पर्यो, अनि नै प्रतिस्पादन गर्न सकिन्छ।
उत्पादन पनि बढाउनु।
हामी महँगो भएर त कसैले किन्दैनौँ आज। हाम्रो फेरि उत्पादित वस्तुको ब्रान्ड पनि नयाँ हुन्छ, ट्रस्ट पनि हुँदैन। एउटा ब्रान्ड बिल्डअप गर्नु भनेको त समय लाग्छ यसको, होइन। त्यसले गर्दाखेरि सरकारले अब जस्तो हामीलाई जग्गा उपलब्ध गराइदिनुहुन्छ, त्यसै गरेर हामीलाई सरकारले अब चाहिँ सस्तोमा बिजुली उपलब्ध गराइदिनु पर्यो। अब सस्तोमा बिजुली उपलब्ध गराइदिनु भने सरकारले घाटा खाने होइन, सरकारको जति लागत छ त्यसमा थोरै नाफा खाने हो। त्यसै गरेर हामीलाई सरकारले चाहिँ ब्याङ्कसँग हाम्रो एक्सेस जोडाइदिनु पर्यो। अब सरकारले हामीलाई औद्योगिक क्षेत्र त उपलब्ध गराइदिनु भयो या जग्गा उपलब्ध गराइदियो भने अब हामीलाई तपाईँको त लोन चाहियो, हामीसँग जग्गा त छैन। अब ब्याङ्कले के भनिदिन्छ, धितो ल्या भन्छ, धितो कहाँबाट ल्याउने होइन। अब सरकारले के भने यसरी औद्योगिक क्षेत्रमा अथवा यसरी उपलब्ध गराइएको जग्गामा चाहिँ यो किसिमको यो मध्यम खालको इन्डस्ट्रीको चाहिँ फिजिबल छ र तिमीहरूले चाहिँ यसलाई सहुलियत ऋण देऊ। जस्तो कि
भने सरकारै जग्गाले बस्दैन, त्यो धितो बस्दैन नि।
सरकार त पनि बस्नु परेन, हाम्रो प्रोजेक्ट हेरेर ब्याङ्कलाई चाहिँ अलिकति सहुलियतमा उहाँहरूलाई चाहिँ सहयोग गर भनिदिनु पर्यो होइन। जस्तो अर्को कुरो के छ भने हजुरको चाहिँ अब कृषिमा सरकारले 3% तपाईँको चाहिँ ऋण दिइरहेछ भने केही समयको लागि चाहिँ साना तथा मझौला उद्योगलाई ऊ एक ठाउँमा नपुगिन्जेलसम्म 2 वर्ष होला, 3 वर्ष होला या 4 वर्ष होला या 5 वर्ष होला, एउटा सहुलियत ब्याजमा लोन उपलब्ध गराइदियोस्। यदि कृषिमा 3%मा चाहिँ तपाईँको चाहिँ लोन दिन मिल्छ भने साना तथा मझौलाले आयात प्रतिस्पर्धा गर्ने उद्योगको लागि भनेर 3%मा ब्याज दिइदियोस् हामीलाई। अरू सबैभन्दा ठुलो के छ भने साना तथा मझौला उद्योगको चाहिँ तपाईँको चाहिँ हामीले दिने सामान भनेको ठुला व्यापारिक घराना समूहहरू नै हुन्छन्। अब उहाँहरूको कस्तो भएको छ भने हामीलाई टाइममा पेमेन्ट नगरिदिने, एउटा चाहिँ तपाईँको चाहिँ क्रेडिट पोलिसी राम्रो आयो। यो सबै कुराहरू बजेटमा त आएका छन्, तर अब यो इकोसिस्टममा समेट्नु अलिकति उहाँहरूलाई टाइम लाग्ला र उहाँहरूले चाँडै यो गरिदिनु भयो भने डेफिनेटली यहाँ तपाईँको साना तथा मझौला उद्योगहरू हजारको सङ्ख्यामा, 2000को सङ्ख्यामा, 5000को सङ्ख्यामा खुल्छ नै। अटोमोबाइल सेक्टर भनेको एउटा यो सेक्टरै भयो हजुरको होइन। र विगत यो अब हाम्रो देशको ठुलो अर्थतन्त्र धान्ने नै तपाईँको चाहिँ यो अटोमोबाइल सेक्टर छ। यसले चाहिँ राजस्वमा ठुलो कन्ट्रिब्युसन गर्छ। तर के भने यसलाई हामीले अहिले योभन्दा अघिल्लाका सरकारहरूले चाहिँ विभिन्न यहाँ एसेम्बल गर्ने भनेर पनि चाहिँ प्रोत्साहन गर्नुभएकै छ। त्यसले केही हदसम्म फाइदा पनि भएको छ, किनभने ठुलो एसेम्बल गर्ने कम्पनीहरूको लागि सपोर्टिभ तपाईँको सानातिना स्पेयर पार्टका कम्पनीहरू अहिले खुलिरहेकै छन्। जस्तो ब्याट्रीका खोलेका छन् यहाँ, तपाईँको चाहिँ ब्रेक सुका चाहिँ यहाँ चाहिँ तपाईँको इन्डस्ट्रीहरू खुलिरहेछन् होइन। त्यस्तै गरेर ओइलका इन्डस्ट्रीहरू खुलिरहेका छन्। त्यसले छिटो चाँडो एउटा इन्डस्ट्रियल इकोसिस्टम चाहिँ बनाउँछ। तर अहिले हामी अत्ताली गएर चाहिँ यो एसेम्बल चाहिँ यहाँ गरेको चाहिँ ठिक भएन, सरकारले गरेको नीति चाहिँ ठिक भएन भन्ने कुरा गरिहाल्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ। र अब यो अटोमोबाइल सेक्टरमा जुन अब एक्जिबिसनहरू भइरहेछ, यो तपाईँको चाहिँ राम्रो कुरा हो। यो चाहिँ सरकारले यो एक्जिबिसनहरूमा जति सक्दो चाँडो यसले इकोनोमीमा एउटा चाहिँ तपाईँको चाहिँ सहयोग गरिराखेकै हुन्छ, यसले इकोनोमीलाई चाहिँ तपाईँको चलायमान बनाइराखेकै हुन्छ। तर के भने अब यतिको वर्ष भइसक्यो, अब तपाईँको एउटा हामीसँग राम्रो एक्जिबिसन गर्ने ठाउँ पनि छैन। एउटा तपाईँको सरकारले चाहिँ जस्तै हामी त्यो भृकुटी मण्डपमै प्राय गर्छौँ, अब त्यो 2000 राजाको पालामा बनेको अब त्यो त्यसले पुग्दैन। एउटा सरकारले चाहिँ चाँडोभन्दा चाँडो एउटा ठुलो राम्रो त्यो तपाईँको चाहिँ एक्जिबिसन सेन्टर बनाइदियोस्। अब गाडीको मात्रै होइन, भोलि गएर हाम्रो चाहिँ नेपालमै उत्पादित वस्तुहरूको पनि एक्जिबिसन गर्नुपर्ने हुन्छ। अब आजको दिनमा तपाईँको चाइनामा हेर्नुहुन्छ, इन्डियामा हेर्नुहुन्छ भने एउटा मार्केटिङको ठुलो टुल चाहिँ तपाईँको एक्जिबिसन भएको छ होइन। क्यान्टोन फेयर भन्ने चाइनामा हुन्छ, वर्षको दुईचोटि गर्छ। अब विश्वबाट त्यहाँ मान्छे आउँछन्, सामान हेर्छन्, आफ्नो हातले छुन्छन्, अनुभव गर्छन्, प्राइस नेगोसिएसन गर्छन् अनि किनेर जान्छन्। त्यसले गर्दाखेरि एउटा यो एक्जिबिसनहरू भएको राम्रो हो, तर यसमा सरकारले एक्जिबिसन सेन्टरहरू भयो, यसलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू ख्याल गरेर राम्रो हुन्छ। यसमा अब हामीले एसेम्बल गर्दाखेरि के भने एउटा चाहिँ त्यो बिजनेस भायबल पनि हुनु पर्यो, एउटा चाहिँ इकोनोमिक साइजको बिजनेस हुनु पर्यो। जस्तो अब उसको चाहिँ खपत नेपालमा धेरै हुँदैन भने त्यस्तो यहाँ एसेम्बल गरेर पोसाउँदैन। एउटा कुनै लगानीकर्ताले अथवा कुनै उद्योगी अथवा व्यापारीले चाहिँ के हेर्छ भने मैले लगानी गरेँ कति रिटर्न पाउँछु भनेर हेर्ने हो, उसको धर्मै त्यही हो, मैले कति नाफा पाउँछु भने त्यसपछि बाँकी कुरो हेर्ने हो उसले। त्यसले गर्दाखेरि हामीले कस्तो वस्तु चाहिँ एसेम्बल गर्न सकिन्छ। अब मोटरसाइकल वार्षिक हेर्नुहुन्छ भने अहिले 2-2.5 लाख 3 लाख बिकिरहेछ भने मोटरसाइकलको एउटा चाहिँ इकोनोमिक भोल्युम पुगे जस्तो लाग्छ र मोटरसाइकलको चाहिँ तपाईँको यहाँ एसेम्बल गर्न सकिन्छ। अब अर्को कुरो हामीले के भने आन्तरिक खपतको लागि मात्रै कुरा गरेर हुँदैन, हामीले निकासीको पनि कुरा गर्नुपर्ने हुन्छ। अब निकासीको कुरा गर्नलाई चाइना र तपाईँको चाहिँ इन्डियासँग चाहिँ कम्पिटिसन गरेर हामीले अब त्यो किसिमको गुणस्तर, त्यो किसिमको चाहिँ इकोनोमिक साइज, त्यो किसिमको चाहिँ तपाईँको इफिसियन्सी, त्यो किसिमको भोल्युम हामीले बनायौँ भने मात्रै हामी चाहिँ कम्पिटिसन गर्न सक्छौँ। तर हामीले यो भन्दैमा हामीले उद्योग खोल्नु हुँदैन, एसेम्बल गर्नु हुँदैन भन्ने छैन। अब हामीले उदाहरणको लागि स्विजरल्यान्डलाई लिन सकिन्छ। अब स्विजरल्यान्डले तपाईँको चाहिँ के गरेछ भने ऊ पनि भूपरिवेष्टित राष्ट्रै हो, तर उसले चाहिँ तपाईँको एउटा भनौँ न विश्वमा चाहिँ स्विस घडी भनेपछि चाहिँ नाम गरिदिएको छ, उसले चाहिँ घडीमा स्पेसलाइज गरेको छ भने त्यस्तै कुरो हामीले चाहिँ एउटा सानो कुरो कुनै एउटा आइटममा तपाईँको चाहिँ हामीले चाहिँ यहाँ फ्याक्ट्री गऱ्यौँ, उद्योग गऱ्यौँ र त्यसको चाहिँ हामीले चाहिँ एउटा प्रिमियमनेस एउटा देखाएर तपाईँको चाहिँ एउटा चाहिँ भ्यालु एडिसन धेरै नै गरेर त्यसलाई चाहिँ भोलि हामीले निर्यात गर्दाखेरि पनि हामीले चाहिँ हवाईजहाजबाटै चाहिँ सामान ढुवानी गर्दा पनि पोसाउने खालको चाहिँ गर्ने खालको सोच्यौँ भने बेटर हुन्छ। अब यसमा हजुरको अब देश हामीले भनेको चाहिँ के भन्दाखेरि जुनसुकै सरकारी राजनीतिक फिलोसफी होस्, सिद्धान्त होस्, होइन, अब उत्तरतिर हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ कम्युनिस्ट फिलोसफीमा चाहिँ तपाईँको चाहिँ देश अगाडि बढिरहेको छ भने दक्षिणतिर हामीले भारतलाई हेऱ्यौँ भने चाहिँ, इन्डियालाई हेऱ्यौँ भने चाहिँ तपाईँको डेमोक्रेटिक फिलोसफीमा अगाडि। तर जस्तो सुकै फिलोसफी, जस्तो सुकै राजनीतिक सिद्धान्त भए पनि समृद्धि हासिल गर्ने भनेको चाहिँ यो छिमेकी राष्ट्रहरू हेर्दाखेरि के देखियो भन्दाखेरि आर्थिक उन्नति प्रगतिबाटै हो समृद्धि हासिल गर्ने होइन।
सिद्धान्तले केही पनि हुँदैन।
तपाईँको चाहिँ के भने राजनीतिक सिद्धान्त जेसुकै भए पनि तर 21औं शताब्दीमा आएर आर्थिक उन्नति नै हो तपाईँको समृद्धिको ठाउँमा पुग्ने। त्यसले गर्दाखेरि हाम्रो सरकारहरूलाई मैले के भन्न चाहन्छु या हामी उद्योगपति व्यापारी सबैलाई म के भन्न चाहन्छु भने आर्थिक उन्नतिमा हामीले जोड दियौँ। यो 21औं शताब्दीमा आर्थिक उन्नतिलाई हामीले जोड दियौँ र हामी समृद्ध हुने खाकातिर बाटोतिर हामी बढौँ। र यो आउने यो भइरहेको सरकारलाई पनि हामी के चाहन्छौँ भने 4 महिना भयो तुरुन्तै अहिले हामीले केही सरकारको चाहिँ इभ्यालुएट गर्नु गलत हुन्छ। उहाँहरू गरिरहनु भएको छ होला, अब युवाहरू हुनुहुन्छ, एउटा सफा छवि भएर आउनु भएको छ र हामी उहाँहरूलाई सहयोग गरौँ। म चाहिँ यही भन्न चाहन्छु, हरेक क्षेत्रबाट सहयोग गरौँ, उहाँहरूले गर्छु भनिरहनु भएको छ। अब राजनीतिक सिद्धान्त फिलोसफी उहाँहरूको जेसुकै होला, जताबाट होला होइन, अब तर के भने आर्थिक उन्नति र देशको लागि गर्छु भनेर हामीले सहयोग गर्नै पर्छ। जस्तो अब सरकारले अहिले जुन कोसिस गरिरहनु भएको छ त्यसमा के हुन्छ मैले देखेको भन्दाखेरि चाहिँ एउटा सरकारका विभिन्न अङ्गहरू हुन्छन्, एउटा ब्युरोक्रेसी भन्ने हुन्छ, एउटा टेक्नोक्राटहरू भन्ने हुन्छ, एउटा थिङ्क ट्याङ्क भन्ने हुन्छ। हजुरको यो तिनैजनाको चाहिँ तपाईँको चाहिँ एउटा वेल ब्यालेन्स भयो भने त्यो सरकार सक्सेस हुन्छ। एउटा थिङ्क ट्याङ्कको ग्रुपले चाहिँ एउटा आइडिया जेनेरेट गर्ने, सोच्ने, त्यो आइडियालाई इभ्यालुएट गर्ने र त्यसपछि त्यसलाई चाहिँ टेक्निकली प्राविधिक रूपमा त्यो कस्तो छ, राष्ट्रको हितमा छ कि छैन, त्यो आइडियाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने चाहिँ तपाईँको चाहिँ देशको चाहिँ उन्नति प्रगति या समाजलाई चाहिँ के फाइदा हुनसक्छ भनेर टेक्नोक्राटहरूले चाहिँ त्यसलाई चाहिँ इभ्यालुएट गर्ने र एउटा चाहिँ प्रतिवेदन तयार गर्ने, त्यो त्यसरी आइसकेको प्रतिवेदन अथवा उसलाई चाहिँ तपाईँको चाहिँ निष्कर्षलाई चाहिँ ब्युरोक्रेसीले चाहिँ तपाईँको एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ कार्यपालन गर्ने। र म के सजेस्ट गर्न चाहन्छु भने यो तिनटै कुरोको ब्यालेन्स यो आउँदो सरकारमा देखियोस् होइन, एउटा थिङ्क ट्याङ्कको ग्रुप पनि होस्, तपाईँको एउटा चाहिँ टेक्नोक्राटको ग्रुप पनि होस् र ब्युरोक्रेसी त हाम्रो छँदैछ। यो भइदियो भने र यो तिनटैको ब्यालेन्स तरिकाले सरकार अगाडि बढिदियोस्, डेफिनेटली हामी चाहिँ एउटा सफल राष्ट्रको रूपमा हामी अगाडि बढ्न सक्छौँ।
हस्, तपाईँ पनि।
हस्, thank you.